एआईलाई सोध्नुहोस् त केपी ओली भनेको हो भने भ्रष्टाचार सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष भन्छ, भन्छ नि भन्छ। आरजु देउबा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने संसारलाई थाहा भएको कुरा। अब यो खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारत, तर केपी ओली जाँदा कुकुर पठाउँछु भने हेरौँ भने केपी ओली जाँदा भने 84 आउँदै गर्दा अगली बार दलितकी सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ।
त्यो ठिक छ। तपाईँले आज यस
म यहाँ रवि लामिछानेको गुण तिर्न किन आएको हो भने म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बसेको छ भनेर मान्छेले मलाई खिचिटिउरी गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनीहरूले त्यो बेलामा बोलिदिएको थिए। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाउनुपर्ने यो अनुहार प्रत्यक्षमा सुहाउँदैन होइन।
त्यो जातीय विभेद बार्गेनिङ त समानुपातिको गर्नुहुन्छ नि त तपाईँले।
तपाईँले बार्गेनिङ, उनीहरूले हामीसँग बार्गेनिङ गर्नुपर्छ। जनमत हामीसँग छ, जनता हामीसँग छ, भोट हामीसँग छ, पीडा हामीसँग छ, अन्याय हामीसँग छ। कङ्ग्रेसमा कति छ? रमेश लेखक थर गरेको दोस्रो मान्छे नाम सुनाउनुहोस् त मलाई। लेखक थर गरेका मान्छे कतिजना घाइते भएको छन्, कतिजना जनआन्दोलनका शहीद भएको छन्। लेखक थर गरेका मान्छे दोस्रो जना कतिजना दोषी भएको, कतिजना देउबा मरेर देउबा चोक भएको छ मलाई देखाउनुहोस् त। सारा मर्ने दलित, अत्याचार सहने दलित। त्यसैले हामीलाई समानुपातिक मात्र नभन्नुहोस् न।
त्यसमा आज क्लियर गर्नुहोस् न त खगेन्द्र सुनारले, सुन्नुहोस् न,
तपाईँ आज क्लियर हुनुहोस्, एचडी क्वालिटीमा, फोके क्वालिटीमा के क्लियर हुनुहोस् भने तपाईँ क्लियर हुनुहोस्, डिसहोम जस्तो क्लियर हुनुहोस्। तपाईँ आज के क्लियर हुनुहोस् भने 84 आउँदै गर्दा अगली बार दलितकी सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ, हाम्रो पनि आउन सक्छ।
त्यो ठिक छ। तपाईँले आज यस एउटा कुरा क्लियर गर्नुहोस् न त, भन्नुहोस् न त, ठोकुवा गर्नुहोस् कि म समानुपातिक सांसद जीवनमा बन्दिनँ, प्रत्यक्षबाट चुनाव लडेर मात्रै बन्छु, भन्नुहोस् न, भन्नुहोस् न।
म मात्र होइन, म मात्र होइन, दर्जनौं साथीहरू 84 आउँदै गर्दा म मात्रै होइन, हाम्रै नेतृत्वमा दर्जनौं साथीहरू प्रत्यक्ष निर्वाचन जितेर जनताको मत जितेर मन जितेर साथीहरू आउँछ। म मात्र होइन, म मात्रै आउने कुरा छैन। जनताका तपाईँलाई के लाग्छ अझै पनि यिनीहरू नै आइरहन्छन् भन्ने लाग्छ तपाईँलाई? केपी ओलीलाई के भनेर भोट हाल्नुहुन्छ तपाईँलाई? मलाई आज भन्नुहोस् त त्यो केपी ओलीलाई। अहिले तपाईँले एआईलाई सोध्नुहोस् त केपी ओली भनेको हो भने भ्रष्टाचार सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष भन्छ, भन्छ नि भन्छ। आरजु देउबा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने संसारलाई थाहा भएको कुरा। अब यो सबैको टाउको छ, टाउकोभित्र थोरै पहेँलो चिज हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। बुद्धि त सबैले प्रयोग गरेका छन् त, हेरेका छन्, नेपाली भाषामा सबैले बुझेका छन्।
तिनै केपी शर्मा ओली के भन्छन् भने सहकारी ठग्ने बेला भटाभट ठग्ने होइन, यताउति नहेरिकन आँखा चिम्म गरेर ठग्ने, अनि चाहिँ अहिले प्रतिशत भयो भनेर भन्ने भनेको छ नि त केपी ओलीले त।
तपाईँले भनेको जस्तो गगन के अरे तपाईँको केपी ओलीले गरेको अपराध र पाप भन्दा रवि लामिछानेले गरेको अपराध र पाप कुनै पनि हालतमा जति गहिराइमा पुगेर छाने पनि त्यो सत्य हुन्छ भन्ने मलाई लाग्दैन। केपी ओलीले जे अपराध गरेका छन्, जे अत्याचार गरेका छन्, उनले जे खालको यत्र जनतालाई, मैले अस्ति भारत पुगेर आएँ, अहिले उनी भारतसँग न्यु खोजिरहेछन्, सारा जनतालाई लहटेर भारतमा पुर्याउने, भारत छिमेकमा हुन्थेन भने दलितहरूले मुखमा माड हाल्न पाउँथेन। अनि अहिले केपी ओलीको नालायकीपनले गर्दा, केपी ओलीको बदमासीले गर्दाखेरि अहिले भारतले सारा दलितहरूमाथि, त्यहाँका के अरे नेपालीहरूमाथि निगरानी बढाइरहेको छ। भारतमा भएका पचासौँ लाख नेपालीमध्ये 90% दलित समुदायका छन्। को जान्छ भारत? अर्काको देशमा को गइरहेको छ? नेपालको, भारतको केपी ओलीको विदेश नीति के हो? केपी ओलीको बदमासीले गर्दा, नालायकीले गर्दा यत्र जनतालाई दुःख पाएका छन्। सारा जनतालाई लहेटेर भारतमा पुर्याउने, युवाहरूलाई लहेटेर खाडीमा पुर्याउने, अनि यहाँ बसेर चाइनासँग न्यु खोजेर यस्ता पुस्ताहरूलाई न्यु खोजेर हुन्छ?
अनि यो केपी ओलीलाई तपाईँले यति तथानाम भनिरहँदा आजको दिनमा केही दिन अगाडि जब केपी ओलीले चाइनामा गएर हाम्रो त्यो भूमिमा भएको सम्झौताका बारेमा बोल्नुभयो, अहिले केपी ओली हिरो हुँदै हुनुहुन्छ। प्रतिपक्षी दल या रासोपाकै नेताहरूले चाहिँ केपी ओलीले गरेको यो कदम जुन आफ्ना भूमिका बारेमा यो चट्टानी अडान लिनु भएको छ भन्ने सम्मका कुराहरू गरिरहनु भएको छ। अब केही दिनपछि भारत जाँदाखेरि फेरि त्यही कुरा उठाउने भनेर हिजो उहाँका सचिवले पनि भन्नुभएको छ। अब केपी ओलीले हाम्रा देशका लागि त्यति भूमिको विषयमा कुरा उठाउँदा, अन्तर्राष्ट्रिय स्तरमा गएर कुरा उठाउँदा योभन्दा अगाडि चुच्चे नक्सा सार्वजनिक गरिसक्दा पनि त्यसको थोरै थोरै श्रेय त दिन पर्छ जस्तो लाग्दैन तपाईँलाई? अनि
तपाईँले भनेको जस्तो हामी नेपालको पक्षमा छौँ, सार्वभौम सत्ताको पक्षमा छौँ, अखण्डताको पक्षमा छौँ। नेपालको एक सुत पनि जग्गा कसैले च्याप्छ भने जिन्दगी दाउमा राखेर हिजो पनि लडेका थियो नेपाली, भोलि पनि लड्छ। त्यो लडाइँको नेतृत्वमा हामी पनि बसेर लड्न सक्छौँ, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो आमाको रक्षाको लागि। तर सिधा कुरा चाहिँ के हो भने सारा जनतालाई लहटेर भारतमा लगेर राख्ने, सुन्नुहोस् है, सारा जनता चाहिँ देश छोडेर भागेर त्यहाँ पुग्नुपर्ने। दिमाग छ भने केपी ओलीको कूटनीतिक पहल गर्ने, त्यो जग्गा फिर्ता ल्याउनमा दम छ भने सेना पठाउने, लड्ने, कसले रोकेको छ त?
होइन, गरिरहनु भएको छ।
भने कहिले गर्ने त? के बार पुर्यायो त? के दिन हेराएर बसेको त?
भारत जाँदै हुनुहुन्छ, चिनमा गएर कुरा राख्नुभयो, भारतमा राख्नुहुन्छ।
त्यहाँ तपाईँले भने त अनि न किन त्यहाँ न त्यो हेरिरहन, त्यो जोखाना हेरिरहन जरुरी के छ त्यहाँ?
अब
लिपुलेख त्यहीँ छ, त्यहाँ के अरे चाइनाले र इन्डियाले च्यापेको छ भनेको छ भने जाने, सेना पठाउने, बनाउनु, बन्दुक पड्काउने, फेरि पड्काएर आउने। अब बन्दुक त्यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यही भने अब त्यो छ त दम छ, दम छ होइन?
हाम्रो देशको सामर्थ्य छ जस्तो लाग्छ तपाईँलाई? यो कूटनीतिक पहलबाट तपाईँ जतिको मान्छेले यसरी अराजक हिसाबमा चाहिँ टिप्पणी गर्न मिल्छ?
तपाईँले भने त अब सुन्नुहोस् हो, तपाईँले सुन्नुहोस्, तपाईँले भनेको जस्तो मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, मैले अघि नै भने त केपी ओलीसँग त्यो दिमाग भन्ने तत्त्व छ भने डिप्लोमेटिक पहल गर्ने, दम छ भने लड्ने, यही दुईटा कुरा होइन।
कूटनीतिक पहल गर्नुपर्छ भन्ने होइन तपाईँलाई? नलड्नुलाई मोबाइल अलिक पछाडि।
आफ्नो भाग कसैले मिच्छ भने कि भने कानुनी लडाइँ लड्ने हो।
अन्तर्राष्ट्रिय मञ्चमा उभाउने र ल नेपाल भाग फिर्ता गर्दै भन्ने। मैले के भने, केपी ओलीले गरेको कुरा गलत हो भने भनिनँ। मैले के भने, मैले दिमाग छ भने कूटनीतिक पहल गर्ने, जग्गा फिर्ता लिएर आउने, दम छ भने सेना पठाउने, लड्ने, आफ्नो भाग जितेर ल्याउने, यही होइन सिधा कुरा संसारको सामर्थ्य। दम छ भने जाने। तर भारतले दियो आज केपी ओलीलाई। खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारत, तर केपी ओली जाँदा कुकुर पठाउँछु भने हेरौँ भने केपी ओली जाँदा।
होइन, भारतको प्रधानमन्त्रीले राजनीति गर्नुभएको थियो, उहाँले चाहिँ सौहार्दपूर्ण रूपमा भेट भयो भन्नुभएको छ।
अब सुन्नु सुन्नु, म तपाईँलाई यही भनेको छु, म तपाईँलाई यही यही सुन्नुहोस्। अब तपाईँले ठिक छ त, त्यो भारतको प्रधानमन्त्री त बुझिरहेको छ, नरेन्द्र मोदी हो। ऊ त संसारको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री को हो भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नाम आउँछ। इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट। बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, जसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडे हुन्छ। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन? जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ, दलितको कोटाहरू खारेज गरेको छ, समानुपातिक समावेशी हटाउँदैछ, संविधानको मर्म खिलाफ काम गरेको छ, व्यवस्थाको खिलाफमा काम गरेको छ। समानुपातिक समावेशी के को लागि ल्याएका थिए? अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
तर तपाईँहरूले उठाउने आवाज पनि मौसमी भयो क्या, समय समयमा उठाउने, बिचमा हराउने, कहिले के गर्ने कहिले के गर्ने, यो तपाईँ आफै पनि अडिग हुनुहुन्न। आवाज उठाएपछि जसरी आन्दोलन भयो, महिना दिनसम्म आन्दोलन पनि गर्दा रहेछन् गर्ने मान्छेले त। तर तपाईँ अब छिटो छिटो आउनुहुन्छ, एउटा केही गर्नुहुन्छ, नेल लाउनुहुन्छ, जेल लाउनुहुन्छ, नागरिकता बुझाउनुहुन्छ, फेरि 5 दिनपछि कहाँ गए दलितलाई खै भन्ने खगेन्द्र सुनार भन्ने कुरा सुन्नुपर्छ। तपाईँ आफै पनि अडिग हुनुहुन्न, के हेर्दै हुनुहुन्छ कि कतै गएर केही गर्नुहुन्छ, 2-4 दिन बार्गेनिङ गर्नुहुन्छ, फेरि कुरा नमिलेपछि फेरि यहाँ आउनुहुन्छ, के हुन्छ?
तपाईँले भनेको जस्तो कति तपाईँ त बेला बेला मात्रै बोल्नुहुन्छ, रेडियो नेपाल पनि 10 बजेपछि बन्द हुन्छ, रातैभरि 2 बजे, राति 2 बजे रेडियो नेपालले समाचार भने सुन्नु। अब यसको मतलब रेडियो नेपालले मान्छे कहाँ गयो भनेर हुन्छ। म दुध पुर्याउने मान्छे, पत्रिका पुर्याउने मान्छे त होइन, दिनकै बिहान पुग्ने 6 बजे आइपुग्ने भन्ने हुँदैन।
होइन, आवाज उठाउनलाई
होइन, तपाईँले भनेको जस्तो तपाईँकै क्यामेरामा मेरा धेरै दसौँ भिडियो मध्ये 45 दिन, 45 days on the road, 45 दिन म सडकमा यही तपाईँहरूकै क्यामेराले मलाई 45 दिन खिच्नु भएको छ। अब सिजनेबल त त्यो परिस्थिति अनुसार हुन्छ। अब उभिने भन्नाले जति बेला पनि लागिरहने भन्नाले लागे कोरोना लागे जस्तो, पखाले लागे जस्तो लागिरहने भन्ने त हुँदैन। तपाईँले भनेको जस्तो सिजन अनुसार सुन्तला सुन्तलाको सिजनमा आउँछ, आन्दोलन आन्दोलनको सिजनमा आउँछ, मध्य बर्खामा आन्दोलन हुँदैन। त्यो त सिजनको कुरा पनि हो, मुद्दाका कुरा पनि हो, तयारीका कुराहरू पनि हुन्। कहिले अगाडि जाँदा पछाडि फर्केर रेस्ट पनि गर्नुपर्ने होला। माओवादी पनि एकै दिन लडेको थियो र 10 वर्ष लडेको थियो। काङ्ग्रेस 60-70 वर्ष भयो, अझै पनि हामी तन्नेरै छौँ, लागिरहेछौँ, तयारी गर्दैछौँ भनेको छ भने दलितहरू भर्खर उठ्दैछ, जुट्दैछ। यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ त प्रश्न गर्नुभयो, धन्यवाद।
जस्तो अघि तपाईँले 84 बा नै हावा त हुँदैन होइन?
होइन, तपाईँले होइन यस्तो भनेको जस्तो ठिक छ, तपाईँले प्रश्न गर्नुभयो। हेर्नुहोस्, म क्लियर कुरा के हो भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुँदैनन्। किन? दलित मेरो घर हो, पत्रकार मेरो रहर हो। तपाईँलाई प्रश्न गर्ने सबै छुट्छ। यस्तै क्यामेरा र बुमको रहरको मान्छे हो म पनि। परिस्थितिले अहिले तपाईँ क्यामेरा खिच्न छोडेर पाखुरा खिच्न आउनु पर्यो म यतापट्टि। त्यसैले तपाईँले अहिले भनेको जस्तो अर्कोचोटि तपाईँहरू यतापट्टि र त्यतापट्टि भन्दै गर्दा तपाईँको बारीमा काफल पाक्दै गर्दा त्यो सिजनमा मेरो बारीको काफल पनि पाक्छ। फेरि एउटा सिजन मिल्दै गर्दा, मुद्दा मिल्दै गर्दा, अपराधीहरूको विरुद्धमा लड्दै गर्दा, देशलाई बचाउने सन्दर्भमा, भूमि बचाउने सन्दर्भमा, जनता बचाउने सन्दर्भमा, नयाँले तयारी गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ यसमा चाहिँ हातेमालो हुन्छ। संवाद यसै उ गर्नु पर्दैन। तपाईँले एउटा ठाउँबाट आवाज उठाउनु भयो भने जङ्गलमा कोइली कराउँदा एउटाले कुहु भने उताबाट कुहु भन्छ नि, तिनीहरू फोन गरेर यति बजे म कुहु भन्छु अनि आउनु है भन्ने हुँदैन। यसमा सिजन चल्यो भने यताबाट बालेन शाहले कुहु भन्दै गर्दा कर्णालीबाट खगेन्द्र सुनारले कुहु भन्छ, यताबाट रवि लामिछानेले भन्दै गर्दा पूर्वबाट हर्क साम्बाङहरूले भन्दै गर्दा यसमा मिलेको पनि छ। मधेसबाट मधेसले आवाज उठाउँदै गर्दा, पश्चिमबाट थारूले आवाज उठाउँदै गर्दा, कर्णालीबाट दलितको आवाज उठ्छ, बागमतीबाट युवाको आवाज उठ्छ। संसारभरिका मान्छेहरू हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने यो समाजमा कि जात राख्नु हुँदैन। जातकै आधारमा सबै नागरिकता दिने, अवसर दिने, सुविधा दिने हो भने यो जातलाई बहिष्कार गर्नु हुँदैन कि। म पनि यो चाहिँ किनै उनी कामै नपारी यहाँ आएको होइन, तर यो समुदायभित्र एउटा जात छ, दलित छ, तिनलाई अन्याय परेको कुरा त सत्य हो नि। नवराजको मृत्युको कारण के थियो? यत्रो समुदायलाई अत्याचार परेको कारण के थियो? त्यसैले यो सबै कुरालाई सम्झेर आज म यहाँ रवि लामिछानेको गुण तिर्न किन आएको हो भने म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बसेको छ भनेर मान्छेले मलाई खिचिटिउली गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनीहरूले त्यो बेलामा बोलिदिएको थियो। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाएको उसमा चाहिँ म गुण तिर्न आएको।
जस्तो जातीय विभेदको अन्तमा एउटा कुरा मात्रै क्या, जो तपाईँले 60 लाख दलित हुँदै गर्दा पार्टी किन नबन्ने छुट्टै भन्ने कुरा उठाइराख्नु भएको छ होइन, पछिल्लो समयमा अहिले पनि भन्नुभयो। त्यसो भनेर त तपाईँले आफैले जात व्यवस्थालाई निरन्तरता दिए भएन र छुट्टै दलितको पार्टी खोल्ने भने पछाडि त त्यसले के सन्देश दिन्छ?
तपाईँले भनेको जस्तो बाहुनको पार्टी हुन सक्ने, मधेसी जनअधिकार फोरमहरू हुन सक्ने, म तपाईँलाई भन्छु काङ्ग्रेस एमाले कसको पार्टी, कसको एमाले, त्यसको अध्यक्षहरू को हुन्?
होइन, बाहुनको पार्टी छ र यहाँ त्यहाँ त दलितहरू पनि छन् नि त।
त्यसैले मलाई एउटा भन्नुहोस् न, काङ्ग्रेस एमालेको 70 वर्षमा पार्टी सभापति मैले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेस एमालेको 70 वर्षको तपाईँ पत्रकार मित्रलाई मेरो अनुरोध के हो भने संसदको यति लामो इतिहासमा आजसम्म सभामुख कुन जातिका मान्छे भए?
तपाईँ जता पनि जाट जोड्ने त्यसरी।
काङ्ग्रेसका सभापति कतिजना दलितहरू छन्? एकजना दलितको नाम मलाई पठाउनुहोस्। एमालेका सभापति, एमालेका अध्यक्षहरू कतिजना भए? आर्मीका चिफ कतिजना भए? नेपाल सरकारका प्रमुख सचिवहरू कतिजना भए? त्यसैले मैले तपाईँलाई भनेको के हो भने मधेसीको हुन्छ, जनजातिको हुन्छ, थारूको हुन्छ, बाहुन छेत्रीको हुन्छ भने अनि दलितले मात्र के त्यस्तो अपराध गरेको छ? हामीले के भनेका छौँ? कुनै प्रतिबन्धित पार्टी बनाउँछौँ भनेका छैन।
के थाक्नु अड्या है ट्याप्प।
बाहुन छेत्रीको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेको कहीँ सुन्नु भएको छ तपाईँले? मलाई थाहा छ। हेर्नुहोस्, तपाईँ र म आजै मिलेर यो समाजमा रहेको जाति विभेदलाई आगो लगाउँ, भोलि यो समाजलाई न्याय मिल्छ।
लामा यता चापिया।
तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने।